नेपालमा पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,962 पुगेको छ। बिहिबार 215 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 4,236 कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा देशभर 2,541 PCR तथा 2,484 एन्टिजेन परीक्षण भएको छ। बाँकेमा खुला सीमा नाकाका कारण कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। स्वास्थ्यकर्मीले सतर्कता अपनाउन आग्रह गरे पनि सर्वसाधारणले बेवास्ता गरेकाले जिल्लामा सक्रिय कोरोना संक्रमितको संख्या अहिलेसम्म 57 पुगेको छ। सीमा क्षेत्र जमुनाहा र भेरी अस्पतालमा थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रका स्रोत व्यक्ति तेजवलीले जानकारी दिनुभएको छ। ती बिरामीमा विगतमा जस्तो डरलाग्दो अवस्था नभएको र सामान्य रुगा खोकीको लक्षण मात्र देखिएकाले आत्तिनुपर्ने अवस्था नभएको उहाँले बताउनु भएको छ। भेरी अस्पताल नेपालगञ्जमा 16 जनाको PCR परीक्षण गर्दा 2 र जमुनाहा नाकामा 1 जनाको एन्टिजेन परीक्षणबाट कोरोना पुष्टि भएको हो। अधिकांशले होम आइसोलेसनमा स्वास्थ्य लाभ गरिरहेका छन्। सोसँगै जिल्लामा कुल कोरोना संक्रमितको संख्या 21,154 पुगेको उक्त केन्द्रले जनाएको छ। बाँकेमा अहिलेसम्म 20,743 कोरोना संक्रमित निको भइसकेको र 354 जनाको मृत्यु भएको थियो। पछिल्लो केही दिनदेखि कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सीमा क्षेत्रमा आवत जावतमा कडाई गर्नुका साथै स्वास्थ्य मापदण्ड पालना गर्न समेत आग्रह गरिएको छ। घोराही तुलसीपुर फोरलेन सडक खण्ड मृत्युमार्ग बनेको भन्दै सरकारको ध्यानाकर्षण गराइएको छ। सडकमा रहेका खाल्डाखुल्डी र निर्माणाधीन पुलका कारण सो सडक खण्ड मृत्युमार्ग बनेको राष्ट्रिय सभाकी सांसद अनिता देवकोटाको भनाइ छ। बिहिबार राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्नुहुँदै सांसद देवकोटाले घोराही तुलसीपुरको फोरलेन सडक निर्माण सम्पन्न गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सांसद देवकोटाले घोराही तुलसीपुरको फोरलेन सडक सुचारू नहुँदा जनताले शास्ति भोग्नु परेको बताउँदै तोकिएको समयमा सम्पन्न नभई म्याद थपिएको मिति समेत सकिन लाग्दा पनि निर्माण सम्पन्न नभएको बताउनु भएको छ।
नेपाल र भारतबीच भएको G2G सरकारदेखि सरकार सम्झौता अनुसार रासायनिक मल आउने निश्चित भएको छ। गएको फागुनमा दुई देशबीच 5 वर्षका लागि G2G को माध्यमबाट मल खरिद गर्ने सम्झौता भएको थियो। सम्झौताको 6 महिनापछि मल नेपाल आउने निश्चित भएको, त्यसका लागि सरकारले तत्काल पैसाको व्यवस्था गर्नुपर्ने कृषि सामग्री कम्पनी लिमिटेडका प्रमुख राजेन्द्र बहादुर कार्कीले बताउनु भएको छ। भारतको राष्ट्रिय केमिकल फर्टिलाइजर लिमिटेडबाट नेपालको मल खरिद गर्ने सम्झौता गरेको छ। भारत सरकारसँग मूल्य, ढुवानी लगायत अन्य सबै कुरामा सहमति भएको छ। भारतले नेपालको भण्डार स्थलसम्म मल ल्याइदिने सम्झौता गरेको छ। भारतले आफूले खरिद गरेको मल नेपाललाई दिने प्रमुख कार्कीले जानकारी दिनुभएको छ। नेपाल र भारतबीच 5 वर्षका लागि रासायनिक मल आपूर्ति गर्ने सम्झौता भएको छ। सम्झौता अनुसार पहिलो वर्ष 1,50,000 मेट्रिक टन दिने र त्यसपछि हरेक वर्ष 10% वृद्धि गर्दै जाने सहमति भएको हो। देशभर झण्डै 80% रोपाई सकिएपछि बल्ल मल आउने सुनिश्चित भएको छ। यो मल गहुँ बालीका लागि मात्रै आउनेछ।
दाङमा 67 वर्षीय वृद्धालाई जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा लमही नगरपालिका 6 मध्यनगर निवासी 29 वर्षीय बलबहादुर चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब परीक्षक मुकुन्द प्रसाद रिजालले जानकारी दिनुभएको छ। डीएसपी रिजालका अनुसार लमही नगरपालिका 6 मध्यनगर निवासी 67 वर्षीय वृद्धा घरमा एक्लै भएको अवस्थामा पटक पटक जबरजस्ती करणी गर्दै आएका थिए। वृद्धाले आफूलाई जबरजस्ती करणी गर्ने व्यक्तिलाई पहिचान गर्न नसक्दा घटना बाहिरिन ढिला भएको हो, परिवारलाई उद्धृत गर्दै प्रहरीले बताएको छ। आफूलाई जबरजस्ती करणी गर्ने व्यक्ति साउन 2 गते राति 9 बजेतिर वृद्धाले पहिचान गरेपछि प्रहरीकोमा उजुरी दिएको उहाँको पारिवारिक स्रोतले बताएको छ। परिवारले बुधबार मात्रै प्रहरीमा उजुरी दिएको थियो। वृद्धको अवस्था भने अहिले सामान्य रहेको अस्पताललाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। साथै जबरजस्ती करणी गर्ने चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको बताएको छ। सल्यानमा सर्पको टोकाइबाट बिरामी परेका बालकको घरमै झारफुक गर्दा मृत्यु भएको छ। मृत्यु हुनेमा बनगाड कुपिण्डे नगरपालिका 9 भगेरी घर भई हाल शारदा नगरपालिका 6 बरला बस्दै आएका लालबहादुर बस्नेतका छोरा 13 वर्षीय अर्जुन बस्नेत रहेको जिल्ला अस्पताल सल्यानले जनाएको छ। गैराती 12 बजे आफ्नै घरमा सुतेको अवस्थामा विषालु सर्पले टोकेपछि उनको घरमै झारफुक गर्ने क्रममा अवस्था गम्भीर बन्दै गएपछि अस्पताल लगिएको थियो। बिहान करिब 5 बजे सल्यान जिल्ला अस्पतालमा लगिएको र उपचारको क्रममा करिब 5:30 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता प्रहरी निरीक्षक सन्तोष खनालले जानकारी दिनुभएको छ।
राजपुर गाउँपालिका वडा नम्बर 5 को सार्वजनिक सुनवाई कार्यक्रम बुधबार सम्पन्न भएको छ। वडा कार्यालयको आयोजना तथा मानव कल्याण तथा वातावरण संरक्षण केन्द्र सिड्स परियोजनाको आर्थिक सहयोग र प्राविधिक सहयोगमा सार्वजनिक सुनवाई भएको हो। नागरिकहरूले एलानी जग्गा अतिक्रमण हुन थालेको, त्यसको संरक्षण हुन नसकेको, उपभोक्ता समिति गठन पारदर्शी हुनुपर्ने, बजेट पूर्ण कार्यान्वयन हुन नसकेको जस्ता गुनासो व्यक्त गरेका थिए। अघिल्लो 5 वर्ष कार्यालयमा बेथितिको चाङ लागेको भन्दै गुनासो व्यक्त गरिएको थियो। जनताबाट उठेका प्रश्नको जवाफ दिँदै वडा अध्यक्ष टङ्कबहादुर विष्टले बन्द कोठामा योजना नबनाई स्थगल अध्ययन गरेर मात्रै योजना बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। म बन्द कोठामा योजना बनाउँदिन, फिल्ड उत्रिन्छु, जनताको साथ लिएर अघि बढ्छु, उहाँले भन्नुभयो। गुनासो नआउने गरी काम गर्ने अठोट छ। वडा नम्बर 5 मा कोरिया र मतेनी खोलाको कटानले गर्दा बस्ती र खेतीयोग्य जमिन जोखिममा परेको भन्दै बृहत तटबन्धनको माग गरिएको छ। यसैगरी खेलकुद मैदानको संरक्षण हुन नसकेको, त्यहाँ रहेका सार्वजनिक सम्पत्तिको दुरुपयोग हुन थालेको, सडकहरूमा खाल्टा बढेको, आधारभूत स्वास्थ्य इकाइबाट निशुल्क भनिएका औषधि नपाएको गुनासो गरिएको थियो। वडा कार्यालयमा चालु आर्थिक वर्ष जम्मा 21,55,000 बजेट प्राप्त भएको भन्दै आवश्यक परेको ठाउँमा पुर्याउन कठिन परेको जानकारी गराइएको छ। कार्यक्रममा पशुपन्छी तथा मत्स्य शाखाका प्रमुख दीपक राणा, वडा सचिव सातराम यादव लगायत सेवा प्रवाहको बारेमा जानकारी गराउनु भएको थियो। सार्वजनिक सुनवाई कार्यक्रमको सहजीकरण पत्रकार दशरथ घिमिरेले गर्नुभएको थियो।
अवरुद्ध दाङ घोराही होलेरी सडक खण्ड करिब 14 घण्टापछि सुचारू भएको छ। बुधबार 9:30 बजे माथिबाट झरेको लेदो सहितको पहिरोले सडक अवरुद्ध भएपछि दर्जनौं सवारी साधन बीच बाटोमा अलपत्र परेका थिए। पहिरोले अवरुद्ध भएको सडक बिहिबार बिहान 9 बजेदेखि खुलेपछि दर्जनौं सडकमा रोकिराखेका सवारी साधन गन्तव्यमा लागेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। अवरुद्ध सडक खुलाउनलाई घोराही उपमहानगरपालिकाको जेसीबी सहित नेपाल प्रहरी र नागरिकको सहभागितामा पहिरो पन्छ्याउने काम भएको थियो। गत मंगलबारदेखि परेको पानीले घोराही रोल्पा होलेरी जोड्ने सडकमा पहिरो गएपछि सडक अवरुद्ध भएको थियो। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको माध्यमिक शिक्षा परीक्षा एसईईमा दाङका 12,708 जना परीक्षार्थी पास भएका छन्। बोर्डले बुधबार सार्वजनिक गरेको नतिजामा जिल्लाका 262 जना परीक्षामा अनुपस्थित बाहेक सबैजना पास भएका हुन्। जिल्लामा यसपटक 3.6 देखि 4 जीपीए ल्याउनेको संख्या 477 रहेका छन्। त्यस्तै 3.2 देखि 3.6 जीपीए ल्याउनेको संख्या 1467 जना रहेका छन् भने 2.8 देखि 3.2 जीपीए ल्याउनेको संख्या 1848 रहेको शिक्षा विकास तथा इकाइ दाङले जनाएको छ। त्यस्तै 2.4 देखि 2.8 जीपीए ल्याउनेको संख्या 1993 जना रहेका छन् भने 2 दशमलवदेखि 2.8 जीपीए ल्याउनेको संख्या 2463 रहेका छन्। त्यस्तै 1.6 देखि 2 जीपीए ल्याउनेको संख्या 2658 रहेको छ भने 1.2 देखि 1.6 जीपीए ल्याउनेको संख्या 1512 रहेको छ। त्यस्तै 0.8 देखि 1.2 जीपीए ल्याउनेको संख्या 30 जना रहेको शिक्षा विकास तथा इकाइ शाखा दाङले जनाएको छ। त्यस्तै जिल्लामा आंशिक विषयगत तर्फबाट 94 जनाले परीक्षामा सहभागिता जनाएका थिए। देशैभर परीक्षामा 2007 परीक्षा केन्द्रबाट 11,615 विद्यालयका 2,57,924 छात्रा र 2,57,053 छात्र गरी 5,14,977 परीक्षार्थी परीक्षामा सहभागी भएका थिए।